बालेनले पनि प्रधानमन्त्री बन्छु भनिरहेछ, केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेछ, वा उता अब के अरे अरू अरू पार्टीको मान्छेहरू छ नि सबै प्रधानमन्त्री बन्छु भनेको छ नि त, छैन? छ कि छैन?
बन्नु भएन भने धरान छोड्नुहुन्छ?
बन्नु भएन भने धरान छोड्छु भन्ने होइन। धरानी जनताले मात्रै नभएर नेपाली जनताले बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई, होइन? विकासको लय निकाल्ने गरी मैले काम गरिनछु भने जनतालाई अनुभूत हुने गरी आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यगत, होइन, भौतिक यावत कुराहरूमा जे जति हामीलाई चाहिन्छ नि हाम्रो जीवनसँग तपाईँको सरकार राख्ने ती विषयहरूमा मैले देखिने गरी, जनतालाई महसुस हुने गरी, जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी हुन्छु है।
अब तपाईँले एयरपोर्ट सार्छु भन्नुभयो नि, सुदन किराँतीले पनि त्यही भन्नुभएको थियो।
त्यो
अब सुदन किराँतीसँग माफी माग्नुहुन्छ के भन्नु? तपाईँले एकदम थुप्रो वचन प्रयोग गर्नुभयो, बेकामी भन्ने जस्ता
यस्तो छ, यस्तो छ, यस्तो छ। अब म किन माफी माग्छु? हर्क साम्पाङले कसैसँग माफी माग्दैन है। उहाँले मन्त्री भएर गर्नुपर्ने काम के थियो उहाँले गर्नु भएन है। त्यतिखेर हामीले चाहिँ गरेको भए त्यस पछाडि पनि थुप्रै घरहरू त त्यहाँ त बनिसक्यो नि त। अब राज्यले चाह्यो भने त गर्न सक्थ्यो नि त। अरबौँ अर्ब एउटै तपाईँको चाहिँ एयरपोर्टमा 10 अर्ब घोटाला भयो भन्ने त तपाईँको प्रतिवेदन आयो त्यहाँ, होइन, संसदमा पेश भएको थियो। त्यत्रो त्यत्रो भ्रष्टाचार गर्दो रहेछ ती तपाईँको चाहिँ गरिब दुखीहरू जो जतिले चाहिँ त्यहाँ टहरा बनाएका छन् ती मान्छेहरूलाई पुनर्वास गरेर हामीले त्यहाँ बनाउन सक्छौँ भनेर मैले उहाँलाई कन्भिन्स गरेँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर सार्वजनिक स्थानमा उहाँले भन्नुभयो। त्यो कुरा हो क्या, मन दुख्दैन
इगो चाहिँ धेरै राख्नुहुन्छ तपाईँ।
होइन। यस्तो छ, यति कुरा बुझ्नुहोस्, म मेरो प्रतिस्पर्धालाई निर्मम प्रहार गर्ने मान्छे हो, आक्रामक शैलीमा खेल्छु म।
सिधै नै दिनुहुन्छ, मारि नै दिनुहुन्छ,
त्यस्तो होइन, भौतिक रूपमा होइन, वैचारिक रूपमा आउनुहोस् न भनेको छु।
घाइते बनाएर छोड्नुहुन्न नि तपाईँ।
मैले बालेन रविलाई पनि भनिरहेको छु, कुलमानलाई भनिरहेको छु, नो एमसिसी भनेर नारा लाउनु न। हिजो तपाईँको जनकपुरमा बालेनजीले लाउनु भयो, सक्नुभयो? मैले मागिरहेको थिएँ त खोइ, अनि स्वाधीनताको पक्षमा त होइन।